मसँग बस्दा त त्यस्तो केही थाहा दिएन थियो, अनि त्यस्तो सुसाइड गर्ने टाइप्सको पनि थिएन।
हजुर। हजुर।
अब कहाँबाट त्यस्तो सिक्यो त्यो त थाहा भएन। उसँग सँगै बसेको थुप्रो भएको थियो, छुटेको चाहिँ 2 महिना जति भएको थियो।
हजुर।
तर एकचोटि चाहिँ मलाई भनेको थियो उसले, यस्तो ट्राई गर्न चाहिँ मलाई एकचोटि लाइफमा मन छ भनेर।
कति? हजुर।
तर मसँग बस्दा चाहिँ त्यस्तो मैले कहिले पनि देखिनँ उसले यस्तो खाएको। रिलेसनमा हो भन्ने मैले पनि सुनेको थिएँ। मृत्यु भइसकेको थियो, लाइफ लाइनमै देखेको थिएँ, सबैजना हुनुहुन्थ्यो त्यतिखेर। उसले आफै अब छुट्टा छुट्टै बसौँ भन्ने खालको कुरा गरेको थियो।
होइन भन्नाले। हजुर।
अनि हामी अरू साथीहरूलाई पनि सोद्धा हुन्छ, हामी सबैजनालाई म एक्लै बस्ने, अब छुट्टै छुट्टै बसौँ भनेर उसले नै आफै भने हो। अनि त्यसरी हामी एक्लै एक्लै बस्न थाल्यौँ। देख्दाखेरि दुईजनाले खुट्टामा, दुईजनाले हातमा बोकेर सिटीमा झार्नु भएको थियो माथिबाट।
दमकमा एउटा घटना घटेको छ। 18 वर्षीय एउटी किशोरीको चाहिँ रहस्यमय कोठामा मृत्यु भएपछि यसकै फलोअपमा हामीले उहाँको साथीसँग कुराकानी गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। स्वागत छ है तपाईँलाई। नमस्ते।
नमस्ते।
यो तपाईँ साथी हुनुहुन्छ होइन यो श्रृजल कोइरालाको?
हजुर।
कस्तो थियो उहाँको बानी व्यवहार अथवा कसरी घटना भयो जस्तो लाग्छ तपाईँलाई?
मसँग बस्दा त त्यस्तो केही थाहा दिएन थियो, अनि त्यस्तो सुसाइड गर्ने टाइप्सको पनि थिएन, स्ट्रङ नै थियो।
हजुर। हजुर।
हामीले पनि केही गर्दाखेरि हामीले सम्झाउने खालको, गाइड गर्ने खालको थियो।
हजुर।
अनि अब कहाँबाट त्यस्तो सिक्यो त्यो त थाहा भएन। उसँग सँगै बसेको थुप्रो भएको थियो, छुटेको चाहिँ 2 महिना जति भएको थियो।
हजुर। कति वर्षदेखिको तपाईँहरूको मित्रता दुईजनाको?
2 वर्ष आधी होला।
भनेपछि 2.5 वर्षदेखि तपाईँ जो मृतक हुनुहुन्छ श्रृजल कोइराला, उहाँसँग चाहिँ नजिकको साथी, तपाईँ बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो है तपाईँ?
बेस्ट फ्रेन्ड भन्दा नि मिल्थ्यौँ।
भनेपछि सँगै पढ्ने तपाईँहरू, सँगै काम गर्ने, भनेपछि हस्पिटलमै हुनुहुन्थ्यो होइन?
हजुर। हजुर।
भनेपछि कस्तो थियो उहाँको व्यवहार स्वभाव सुरुमा आउँदा कस्तो अथवा के थियो?
यस्तो केही पनि यस्तो सुसाइड गर्ने या यस्तोतिर लाग्ने खालको चाहिँ उसको बानी बेहोरा त्यस्तो चाहिँ देखिनँ मैले। तर एकचोटि चाहिँ मलाई भनेको थियो उसले, यस्तो ट्राई गर्न चाहिँ मलाई एकचोटि लाइफमा मन छ भनेर।
हजुर।
तर मसँग बस्दा चाहिँ त्यस्तो मैले कहिले पनि देखिनँ उसले यस्तो खाएको, म पनि खाँदिनँ, ऊ पनि खाँदैन थियो। तर अब मसँग छुटेपछि उसले कसले ल्याएर दिन्थ्यो, खान्थ्यो, त्यो त थाहा भएन।
भनेपछि जस्तो अरुण राई भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ यहाँ उहाँसँग चाहिँ के थियो सृजलको सम्बन्ध?
खै रिलेसनमा हो भन्ने मैले पनि सुनेको थिएँ। अनि ऊ मेरो साथी हुनेले गर्दा यहाँ तल बस्ने, उसकै फ्ल्याटको तलको बस्ने साथी हुने गर्दाखेरि म आउँदा जाँदाखेरि चाहिँ ऊ त्यो अरुण दाई चाहिँ निस्केको गएको मैले देखिरहन्थेँ।
जस अरुण भन्ने चाहिँ आवतजावत भइरहन्थ्यो उहाँसँग होइन?
देख्थेँ कहिलेकाहीँ।
जस्तो घटना जुन दिन घट्यो तपाईँ पनि यहीँ हुनुहुन्थ्यो नि होइन त्यो दिन?
हजुर।
ए तल्लो फ्ल्याटमा तपाईँहरू हुनुहुन्थ्यो, माथिल्लो।
हजुर।
कसरी कति बेला थाहा भयो तपाईँहरूलाई?
5, 5:30 बजीतिर फोन गरेर भन्नुभएको थियो।
भनेपछि 5, 5:30तिर चाहिँ फोन गरेर भन्नुभएको थियो। यी माथिबाट फोन गर्नुभएको थियो अनि के भन्नुभयो फोनमा तपाईँहरूलाई?
फोन गरेर उहाँको अवस्था चाहिँ एकदमै नराम्रो छ, उसलाई तुरुन्तै हस्पिटल आउनुपर्छ।
हजुर।
अनि उसको साथी भनेको अहिले यहाँ कोही छैन, म मात्रै थिएँ ड्युटीमा।
हजुर।
अनि मलाई बोलाएर चाहिँ हतार हतार लाने भनेर भन्नुभएको थियो। तर मेरो बाहिर जाने कामले गर्दाखेरि मलाई त्यस्तो सिरियस पनि छ भन्ने थाहा थिएन। अनि लाँदै गर्नु, म एकछिनमा हेर्न आउँछु भनेर भनेको थिएँ। अनि भरे जाँदाखेरि त सबैजना हुनुहुन्थ्यो, अनि मृत्यु नै भइसकेको रहेछ। लाइफ लाइनमै भेटेको हो मैले।
तपाईँले देख्दाखेरि अवस्था कस्तो थियो?
मृत्यु भइसकेको थियो, लाइफ लाइनमै देखेको थिएँ, सबैजना हुनुहुन्थ्यो त्यतिखेर।
होइन भन्नाले कस्तो थियो घटनाको प्रकृति हेर्दाखेरि उहाँको चोट पटक अथवा के लागेको अथवा के थियो?
ए घाँटीउटी दाग थियो, अनि हातउटी दाग थियो, अनि सुई हाने जस्तो पनि थियो, ड्रग्सहरू युज गरे जस्तो पनि थियो। के हो त्यो त थाहा भएन।
भनेपछि तपाईँलाई सुरुमा भन्दाखेरि पनि ड्रग्सको चाहिँ ट्राई गर्न मन छ मलाई एकचोटि चाहिँ भन्ने।
तर मसँग बस्दा चाहिँ त्यस्तो हाम्रो कन्ट्याक्टै हुँदैन थियो, त्यो त्यसरी कहिले पनि खाँदैन थियो उसँग बस्दा।
भनेपछि तपाईँहरू जस्तो धेरै समय त सँगै बस्नुभयो होइन, धेरै कुराहरू त अब 2-2.5 वर्ष भनेपछि त धेरै आनी बानी थाहा हुन्छ, धेरै नजिकको हुनुहुन्छ। त्यति मिलेर बस्ने साथीहरू चाहिँ के कारणले छुट्नुभयो त तपाईँहरू?
उसले आफै अब छुट्टा छुट्टै बसौँ भन्ने खालको कुरा गरेको थियो।
हजुर,
अनि हामी अरू साथीहरूलाई पनि सोद्धा हुन्छ, हामी सबैजनालाई म एक्लै बस्ने, अब छुट्टै छुट्टै बसौँ भनेर उसले नै आफै भने हो। अनि त्यसरी हामी एक्लै एक्लै बस्न थाल्यौँ।
भनेपछि एक्लै एक्लै बस्नु होइन? भनेपछि एक किसिमले भन्दाखेरि होइन, यो घटना घटेको छ, एउटा दुःख कुरा रहेको छ होइन। जस्तो आफ्नै साथी 2-2.5 वर्षदेखिको साथी यस्तो हुँदाखेरि पीडा त हुन्छ। जस्तो त्यो घटनाको हेर्दाखेरि, अवस्था हेर्दाखेरि होइन, जस्तो चोटपटक निल्दा देख्दाखेरि चाहिँ त्यो आफै त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई, अथवा घटना घटाइएको हो, कस्तो लाग्छ त्यो विषयमा चाहिँ?
मलाई चाहिँ त्यो ओभरडोज नै खाएर सायद अब मार्न खोज्या हो कि कसैले बा के भयो त्यस्तै देखिन्छ।
भनेपछि
ओभरडोज नै छ त्यस्तो हेर्दाखेरि चाहिँ, धेरै नै खान्थ्यो जस्तो लाग्यो।
भन्नाले ओभरडोज भएरै अनि घटना भयो जस्तो लाग्छ तपाईँलाई? सो अरुण राईसँग चाहिँ कति समयदेखि उहाँको रिलेसन थियो अथवा के जस्तो लाग्छ तपाईँलाई?
भर्खर भर्खरै हो, किनभने पहिला त हामी त्यस्तो चिन्दैन थियौँ अनि उहाँलाई, अनि त्यसपछि अहिले चाहिँ कहाँबाट उनीहरू भेट्न थाले त्यो त थाहा भएन। धेरै त भएको थिएन, त्यस्तो धेरै त भएको थिएन उनीहरू रिलेसनमा बसेको।
यस्तो भने सोझी खालको हुनुहुन्थ्यो अथवा अलिकति कस्तो खालको हुनुहुन्थ्यो उहाँको स्वभाव?
अब सबैलाई गाइड गर्ने, राम्रो गर्ने, कोही नराम्रो बाटोमा गइरहेछ भने पनि सम्झाउने खालको नै थियो उसको, त्यस्तो खालको थियो। विक टाइपको थिएन, स्ट्रङ टाइपकै थियो उसको।
सो घर परिवारले भन्दाखेरि चाहिँ यो चाहिँ आफै त्यस्तो घटना भएको होइन, यो चाहिँ हत्या नै भएको हो भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। धेरैजना अहिले परिवार पनि शोकाकुल अवस्थामा हुनुहुन्छ, उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ अनि के भन्नुहुन्छ त्यो घटनाको विषयमा तपाईँ?
हजुर।
जस्तो घरमा एउटा शोक भइराखेको छ होइन, यो चाहिँ अब हत्या नै भएको हो भनेर चाहिँ भनिराख्नु भएको छ, परिवारले चाहिँ मानिराख्नु भएको छैन यो आफै मृत्यु भएको अथवा आत्महत्या अथवा आफै नै त्यस्तो घटना भयो भन्ने मान्नुभएको छैन होइन। यसो कसैले घटनाको घटना हो जस्तो भनिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? परिवारले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
म यही भन्छु कि मलाई पनि त्यस्तै लागिरहेछ, किनभने आफै त मान्छेले अब खाँदैन नि त, कसैले ल्याएर दिन्थ्यो होला, कसैले हेल्प गरेको थियो होला, कोही बसेर खायो होला।
हजुर,
अनि उसलाई त्यस्तो हुँदा, बिरामी हुँदा पनि इन्फर्म नगरिदिकन त्यसरी लानु चाहिँ हुन्न थियो। त्यसमा चाहिँ केही चाहिँ छ जस्तो लाग्यो मलाई पनि, अनि त्यही भन्न चाहन्छु।
भनेपछि तपाईँलाई पनि लाग्छ ऊ आफै चाहिँ उसको त्यस्तो भएको होइन, कसैको हात हुनसक्छ भन्ने नै हो। भनेपछि तपाईँहरू के पढ्नुहुन्थ्यो उता हस्पिटलमा चाहिँ?
रेडियोग्राफी।
रेडियोग्राफी सँगै हो क्लास, सबै तपाईँहरूको एउटै हो पढाइ?
हजुर।
लास्ट टाइम जस्तो केही भनेको हुन्छ नि, कस्तो केही स्वभावहरू चेन्ज भएको अथवा कुनै टेन्सन भएको जस्तो देख्नुहुन्थ्यो अथवा के थियो उहाँको?
लास्ट टाइम मेसेज भनेको उसले पैसा मागेको थियो मलाई, अनि त्यति बेला मसँग थिएन, अनि मैले त्यही मेसेज मात्रै छ, अरू केही बोलेको छैन त्यसपछि।
हजुर, ए भनेपछि पैसा मागेको थियो।
प्रायः जस्तो साथीलाई उसले पैसा मागेको रहेछ।
प्रायः अहिले बुझ्दाखेरि सबैलाई पैसा नै मागेको रहेछ। भनेपछि एउटा लागु औषध दुर्व्यसनीमा चाहिँ फसेको हो कि भन्ने किसिमको शङ्का चाहिँ त्योबाट पनि भयो है सबैजनालाई। जस्तो हस्पिटलमा के भन्नुहुन्छ? हस्पिटलमा त अब तपाईँहरू सबैले देख्नुभयो होइन, जस्तो साथीहरू धेरैजना हुनुहुन्छ, सबैजनाले भन्दाखेरि चाहिँ के भन्नुहुन्छ यो विषयलाई लिएर?
सबैजनाले हेर्दा त अब यस्तो पनि भन्नुहुन्छ कि पहिलेदेखि मारेर ल्याएको हो जस्तो पनि भन्नुहुन्छ, पहिले मरेको होला सायद, अहिले भर्खरै मरे जस्तो देखिँदैन भन्नुभयो।
भनेपछि मरिसकेपछि पहिले नै अनि मात्रै ल्याएको हो कि जस्तो पनि भन्नुभयो है।
त्यसरी।
भनेपछि उहाँ लाँदाखेरि चाहिँ मृत्यु भइसकेको छ लाँदाखेरि भन्नुभयो होइन?
त्यो त थाहा भएन, त्यो त मैले सोध्न पनि पाइनँ, त्यो थाहा भएन मलाई।
उहाँको घर चाहिँ घरबाट आउने आफन्तहरू आउने ओर्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
पहिला एकचोटि हामीसँग बस्दा चाहिँ मम्मी आउनुभएको थियो, अनि एक दुई हप्ता बस्नुभएको थियो, त्यति थियो, अरू त कोही आउनुभएको थिएन।
हजुर, भनेपछि घर परिवारबाट त्यति साह्रो आउने रेखदेख गर्ने हुँदैन थियो है। तपाईँहरू सँगै दुईजना चाहिँ एउटै कोठामा दुईजना सेयरिङमा बस्नुहुन्थ्यो?
तिनजना नि बस्थ्यौँ, पाँचजना बस्थ्यौँ, दुईजना नि बस्थ्यौँ।
जे सँगै बस्नुहुन्थ्यो पहिले, अनि त्यसपछि चाहिँ छुटेर चाहिँ आफै म एक्लै बस्छु भनेर बस्न थाल्नुभयो।
हजुर।
भनेपछि त्यो जस्तो छुटेर बस्न थाल्दाखेरि चाहिँ त्यति बेलाको स्वभाव कस्तो थियो? त्यति बेला चाहिँ कस्तो चेन्ज के के आएको थियो अथवा के थियो?
त्यस्तो चेन्ज त्यस्तो धेरै मेसेज गर्दैन थियो, काम पर्दा मात्रै गर्थ्यो, त्यस्तो भेट पनि हुँदैन थियो हाम्रो।
हजुर,
अनि त्यो पहिलाको भन्दा त्यो कनेक्सन अलिक टाढा टाढा हुँदै गयो।
मान्छे आफै टाढिँदै जानुभयो। साथीहरू प्रायः सबैसँग टाढिएकै जस्तो लाग्छ अथवा के थियो?
खै त्यो त थाहा भएन, एकजना साथी बाहिर गयो, अर्को पनि गयो, म मात्रै थिएँ। म यहीँ हुँदाखेरि पनि हाम्रो त्यस्तो धेरै कुरा हुँदैन थियो, अनि अरूसँग नि सायद हुँदैन थियो होला।
यो घटना भयो होइन, जस्तो यो घटना अब अहिले अनुसन्धानकै क्रममा रहेको छ, के हो भन्ने कुरा टुङ्गो लागिसकेको छैन होइन। जस्तो त्यो दिन तपाईँहरू यहीँ हुनुहुन्थ्यो घरमै भनेपछि तपाईँले यहाँबाट लग्दै गरेको त देख्नु भएन नि, तपाईँ के कस्तो के थियो त्यो दिनको कुरा?
लग्दै गरेको मैले देखेको थिएँ।
हजुर,
देख्दाखेरि दुईजनाले खुट्टामा, दुईजनाले हातमा बोकेर सिटीमा झार्नु भएको थियो माथिबाट।
त्यति बेला तपाईँले हेर्नुभयो,
त्यति बेला हेर्दा चाहिँ मलाई कस्तो भयो, यस्तो धेरै बिरामी भएको रहेछ जस्तो लाग्यो। अनि उनीहरूले लग्ने बित्तिकै म आफ्नो काममा गइहालेँ।
तपाईँले चाहिँ अनि हस्पिटलमा भरे जाँदा मात्रै देख्नुभयो,
मलाई मरेको छ भनेर, खसेको छ भनेर मलाई थाहा पनि थिएन, उतै गएर मात्रै थाहा भयो।
उता गएर हेर्दाखेरि चाहिँ भरे लास देखियो होइन। जस्तो निलडाम चाहिँ जस्तो हेर्दाखेरि आँखाहरूमा पुरै कालो कालो भइसकेको होइन, त्यस्तो छ भन्दाखेरि चाहिँ त्यो चाहिँ के भएर चाहिँ त्यस्तो भयो जस्तो लाग्यो तपाईँलाई?
त्यो अब उसले खानाहरू पनि खाँदैन थियो अरे, अनि अब यहाँबाट पनि तानेको जस्तो थियो अरे, अनि यहाँबाट पनि थियो अरे, घाँटीमा नि त्यस्तो टाइपको दागहरू थियो।
हजुर,
त्यो धेरै नै खाएर अनि त्यो मात्रै खाँदै बस्दै, त्यो मात्रै तान्दै बस्दै गरेर चाहिँ त्यो अति नै भएर त्यो त्यस्तो पनि हुन सकेको हुन्छ जस्तो लाग्यो मलाई त्यो दागहरू हेर्दा चाहिँ।
मान्छे कसैको कुटपिटले भएको चोट जस्तो चाहिँ लाग्दैन तपाईँलाई त्यो हेर्दा?
होइन, तर घाँटीमा चाहिँ दागहरू थियो, हातुदी पनि थियो।
भनेपछि त्यो दागहरू चाहिँ कसैले कस्तो लाग्छ त्यो दाग हेर्दाखेरि चाहिँ? त्यो खाना नखाएरै दाग भएको अथवा त्यो चाहिँ कसैको कुटपिटहरूबाट जस्तो के लाग्यो तपाईँलाई?
होइन, त्यसमा अब ड्रग्स खाँदा त्यस्तो दागहरू त आउँदैन होला जस्तो लाग्यो मलाई, होइन?
हजुर,
अब त्यो के गर्दा बा लग्दाखेरि पो छोएर त्यस्तो भएको हो कि बा त्यस्तै मर्डर नै गरे हो कि त्यस्तो थाहा भएन।
मान्छे अरुण राई चाहिँ कस्तो खालको मान्छे? तपाईँले जस्तो अब साथी साथी हुँदा सेयरिङहरू केही तपाईँलाई त सेयर गरेको थियो होला कि के थियो? अरुण राई भन्ने जो मान्छे हुनुहुन्थ्यो उहाँको प्रेमी भनौँ न होइन, कस्तो उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो अथवा के थियो?
म त्यस्तो धेरै चिन्दिनँ थिएँ त्यो दाइलाई, अनि त्यही भएर मलाई त्यस्तो केही पनि थाहा थिएन।
हजुर हजुर, हामी लगभग अन्त्यमा छौँ होइन। अन्त्यमा के छ जस्तो हामीले छुट्याएको कुरा अथवा तपाईँको साथीले चाहिँ अब यो संसार छोडेर जानुभएको छ होइन, अब के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्त्यमा यही भन्न चाहन्छु कि अब त्यो कल रेकर्ड्सहरू चाहिँ सबै चेक गर्नुपर्छ।
हजुर,
अनि त्यो उहाँ मर्दा पनि माथि नै हुनुहुन्थ्यो। अब त्यो के गर्नुभयो, कसो गर्नुभयो, कसरी उहाँले चाहिँ कुन हकले चाहिँ लिएर जानुभयो, त्यो चाहिँ अब पुरै कडा त्यसमा चाहिँ उयो गर्नुपर्ने हुन्छ भन्न चाहन्छु।
भनेपछि परिवारलाई जानकारी नदिकन आफैले लानुभएको थियो होइन उहाँले।
हजुर।
जस कडाभन्दा कडा छानबिन होस् अनि दोषी कोही भएदेखि चाहिँ सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ। हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।